बबाले कुद्दैछ कुकुर चाहिँ। 250 versus 390 versus 250। ए आन्टी आफ्नै फिल्डमा रहेछ। ए म त स्पिडमा पो आउँछ होला भनेको त बिस्तारै पो आउँदो रहेछ। कहाँ पछि छोडिदियो नि त। अगाडि चेकिङ छ भने पो रड्डी हुन्छ त मलाई चाहिँ। र गाइस, अहिले चाहिँ म सर्भिस गरेर पनि निस्किसकेँ होइन, बाइकको सर्भिस गरेर पनि। अनि र अहिले चाहिँ म चाहिँ यहाँनिर कहाँ आइपुगेँ भन्दाखेरि चाहिँ जग्गाको नाम चाहिँ मलाई थाहा भएन हो। अरे यताबाट बन्द रहेछ नि त बाटै। आम्मा धुलो त हौ, धुलो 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 गाइस धुलो। छ्या आम्मा के डर लाग्दो धुलो। यहाँबाट चाहिँ टर्न बाई टर्न जानु दिँदो रहेछ नि त हो गाइस। अब यसले त छोड्छ क्या बाटो त, रड्डी भन्यो। घन्टा गाइस अस्ति चाहिँ मसँगै बाइक किन्ने एउटा दा भेटेको थिएँ कि, अन्त के भन्छ, अन्त उनीहरूसँगै निस्केको थिएँ होइन, म चाहिँ बिच छोडिएँ हो। अन्त दाहरू चाहिँ सायद अगाडि निस्क्यो होला हो, किनभने मभन्दा अगाडि नै थियो नि त। अन्त हेरौँ अब बाटोमा कहाँ भेट्छ, भेट्यो भने सँगै जाने हो। र गाइस अहिले भने चाहिँ यहाँ आइपुगेँ होइन, र बाटो चाहिँ यस्तो जाम भइरहेको छ यहाँ चाहिँ, हेर्नु सक्नुहुन्छ। अब यहाँ अगाडि चेकिङ छ भने पो रड्डी हुन्छ त मलाई चाहिँ। र गाइस म चाहिँ अहिले तपाईँहरूलाई के भन्छ सर्भिसिङको चाहिँ कति के लाग्यो हो, कति कस्ट लाग्यो त्यो तपाईँहरूलाई म अहिले देखाउँछु है। र योहरू चाहिँ सबै आर्मी कम्पाउन्ड हो होइन, त्यस्तो लाग्यो म यो त्यस्तो लागेको छैन, कम्पाउन्डै हो। र म चाहिँ यहाँबाट लाग्ने हो। ओहो आर्मीको गाडी आयो। उसले त रनिङ गर्यो है गाइस। यसलाई चाहिँ ओभरटेक गरिहालेँ होइन, र चेकिङ पनि हुँदै रहेछ गाइस। अब गाइस, क्विक सिफ्टर काम गरेको देख्नुभयो दाइ गाइस। अब हेर्नुहोस् है क्विक सिफ्टर। र गाइस, यो ओह्रालो चाहिँ न्युट्रलमा लाग्थ्यो होइन। ए ड्रामा लाउनेहरू। अब गाइस, मैले चाहिँ यहाँ भेटेँ होइन दाहरूलाई चाहिँ। कहाँ पछि छोडिदियो नि त।
पम्प त पर्खिन त मैले। पेट्रोल पम्पमा सानो पर्खेँ।
हजुर।
तेल हाल्यो?
तेल हाल्यो नि। आम्मा।
यो मिलाउँदै थियो होला।
हजुर।
यो मिलाउँदै थियो होला।
अँ।
झर्छ फोन?
होइन, झर्दैन, कडा छ फोन त। अँ, होइन नि, पछि थियो नि। र गाइस, अघि भनेको दा चाहिँ यहीँ हुनुहुन्छ हो। र दाको बाइक चाहिँ यो हो। अनि म चाहिँ छोडेको थिएँ नि त हो, अन्त यहाँ भेटेँ। र गाइस, अब चाहिँ यहाँबाट निस्केको होइन, दुईजना दाहरू चाहिँ पर पुग्नुभयो। ए, यहाँतिर पनि थिएछ नि पेट्रोल पम्प त, म फेरि बिर्सिरहेको यार। अनि गाइस, म चाहिँ यहाँ आइपुगेँ होइन, तर यो ठाउँको नाम चाहिँ मलाई थाहा भएन के भन्छ हो। र यो एडभेन्चर चाहिँ 390 होइन, अस्ति चाहिँ हामीले साथमै निकालेको थियौँ एकै दिनमा होइन। अन्त त्यो दिन चाहिँ मलाई त्यो दाले चाहिँ देखि मतलब उयो गरिरहेको रहेछ, मतलब देखिरहेको, मतलब नभुली थिएछ नि त होइन। अन्त अघि चाहिँ भाइ तिमी त अस्ति 24 तारिक निकालेको होइन भने होइन। अन्त चाहिँ मैले हजुर भने होइन। त्यहाँदेखिको चाहिँ त्यही दिनै निकालेको थिएछ दाले पनि हो। अन्त चाहिँ अन्त यसो बात माऱ्यौँ, त्यहाँदेखि आउँदाखेरि चाहिँ सँगै आएको दा चाहिँ सिक्किमको रहेछ। र अहिले यो फाटकमा बसिरहेको छ होइन। यो जग्गालाई चाहिँ के भन्छ हौ?
Rail gate.
Rail gate. र अहिले चाहिँ रेल गेटमा छौँ होइन हामी। र गाइस, अब चाहिँ ट्रेन आएको जस्तो लाग्यो हो। हेर्नुहोस् ल, ट्रेन आउनु कहिले हो कहिले रोक्छ अघिदेखि। हेर्नुहोस् है ट्रेन गाइस। ए, म त स्पिडमा पो आउँछ होला भनेको त बिस्तारै पो आउँदो रहेछ। म त स्पिडमा आउँछ होला भने कि बिस्तारै पो आउँदो रहेछ। खोल्यो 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 खोल्यो। यहाँबाट चाहिँ र गाइस, यहाँ चाहिँ रेस जस्तो लागिसक्यो होइन।
गरेको यसले चाहिँ। बेलामा त हतार पुग्यो होइन गाइस। 250 versus 390 versus 250। र अब चाहिँ पछिबाट दारकै क्याप्चर गरिदिन्छु, चलिदिन्छु होइन। र गाइस अब क्यामेरा एङ्गल चाहिँ मिलेको छ मिलेको छैन है। र गाइस अघि चाहिँ मैले चाहिँ सर्भिस सेन्टरमा चाहिँ भिडियो बनाइनँ हो, अनि घरबाट निक्लिँदा पनि बनाइनँ, अल्छी लाग्यो होइन। अन्त नबनाउँ कि भनेर सोच्दै थिएँ होइन, तर फेरि एच बनाइन्छु भनेर फेरि बनाइदिएँ हो। ए मन्दिर चाहिँ यहाँ रहेछ नि त गाइस, मैले रिल्सतिर कति देखेको कि गाइस, मन्दिर चाहिँ यहाँ रहेछ नि त। के भन्छ देशी गेमर छ नि गाइस सिलगढीको, उसले पनि यिनै बिहा गरेको थियो नि देशी गेमरले पनि। र गाइस अहिले भने चाहिँ हामी चाहिँ यो बाघपुल आइपुग्यो होइन, कोरिनेन्टल ब्रिज के भन्छ ब्रिज आइपुग्यो। अनि गाइस अस्ति हामी घुम्नु गएको ठाउँ चाहिँ नि ऊ यहाँ माथिनिर हो, ऊ माथिनिर हो। अस्ति के भन्छ त्यो के भन्छ नाम बिर्सेँ मैले, पम्बु डाँडा भन्ने चाहिँ माथि हो होइन। भ्यू दामी देख्दै थियो। तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो हेर्नु सक्नुहुन्छ, मेरो पेजमा छ, मेरो पेजमा हालिदिएको छु हो, पुरा फुल भ्लगै छ। अनि र तपाईँहरूले बाटोहरू चिन्नु हुँदैन भनेदेखि चाहिँ अब यो बाघपुल त थाहा भयो तपाईँहरूलाई होइन, त्यो यो बाघपुल त थाहा भयो, पम्बु डाँडा जाने बाटोको लागि हो भनेदेखि चाहिँ यो बाघपुल थाहा भयो तपाईँहरूलाई। अनि यहाँबाट चाहिँ तपाईँहरू यता जानुपर्ने हुन्छ, यो टिस्टा साइड। टिस्टा गएर चाहिँ यहाँ पर चाहिँ ड्याम छ एउटा होइन, त्यो ड्याम चाहिँ फर्स्ट गेट भन्दो रहेछ होइन। त्यो ड्यामबाट चाहिँ उकालो चढ्नुपर्ने हुन्छ तपाईँहरू। र गाइस चलाउँदै चलाउँदै बोल्नु त अलिक अप्ठ्यारो हुँदो रहेछ कि, अन्त म के के बोल्दैछु है, के के बोल्दैछु बोल्दैछु गाइस। अब भरे यसो सुन्छु होइन, राम्रो लाग्यो भने हाल्छु, र बित्था बित्थाको बोलेको छु भनेदेखि चाहिँ हाल्दिनँ, किनभने म अलिक बित्था बित्थाको पनि बोली पठाउँछु त। अरे अरे छोड्यो छोड्यो। इनफिल्ड पनि के हो खतरै कुद्दैछ त हौ, त्यो आन्टी बोकेर। अङ्कल आन्टीहरू त्यतिको त कुद्दैन त कहिले पनि। र यस्तै छ हो बाटो चाहिँ दामी खुल्ला भेट्यो त्यो जामले गर्दा क्या। र अहिले भने चाहिँ म चाहिँ त्यो अघि भनेको त्यो ड्यामको अगाडि आइपुग्न आँटेँ होइन, सायद यहीँ अगाडितिरै होला त्यो ड्याम। र तपाईँहरूलाई देखाउँछु होइन, ऊ अगाडि यही हो, यही हो अगाडि ड्याम, यो देख्दै गरेको हो, अगाडि यो देख्दै गरेको हो। यो गाइस ड्याम चाहिँ अब चाहिँ गाइस अलिअलि चिसो चिसो हुँदै गयो होइन, तल चाहिँ अलिक गरमै थियो र यहाँबाट चाहिँ अलिक चिसो चिसो हुँदै गयो। अन्त त्यही हो।
भनेको चाहिँ एन्ट्री चाहिँ यहीँबाट गर्नुपर्छ हो, यहाँबाट भित्र पस्नुपर्छ। अनि यहाँबाट भित्र पसेर चाहिँ उकालो चढ्नुपर्छ पम्बु डाँडाको लागि चाहिँ। अनि यहाँबाट चाहिँ हामी चाहिँ सिधा जानुपर्ने हुन्छ। ओभरटेक गरौँ भनेको त गाडी कति ओभरटेक गरिदिएको यार। र गाइस आमा यो त्यसो चाहिँ एक मच्छी तिमी अस्ति हेर्नुभयो होला 100 कति रुपियाँको। भएन आज त बच्चेन गाइस, भनेको जस्तो कुदेन आज त। र देख्नुहुन्छ गाइस यस्तो दामी छ यहाँ चाहिँ हो। र यहाँ दा पनि बबाले कुद्दैछ, कुकुर चाहिँ बबाले कुद्दैछ। र दा चाहिँ पिल्लेनसँग हुनुहुन्छ हो। र म चाहिँ एक्लै छु। र गाइस मैले चाहिँ स्टोरेजको लागि चाहिँ आफ्नो गेमहरू पनि डल्लै डिलिट गरिदिएँ होइन, किनभने स्टोरेजै हुँदैन त। तर गाइस जे होस् अगाडिको हिमालयन पनि दामी कुद्दैछ गाइस, भर्खर हामीलाई ओभरटेक गर्यो होइन, दामी दामी कुद्दैछ त्यो एडभेन्चर पनि। अनि गाइस अहिले चाहिँ हामी चाहिँ यहाँ सिटोङ चढ्नेको मुनि आइपुग्यौँ हो। जग्गाको नामहरू चाहिँ मलाई थाहा भएन, यो अलिक पछिबाट चाहिँ उकालो भयो भने चाहिँ सिटोङ पुग्छ। यो टर्निङ पनि दामी छ गाइस, सेटिस ढल्किन्छ यो टर्निङमा पनि गाइस। आम्मा तर अलिक खाली हुनुपर्थ्यो, अलिकति स्पिडमा हुनुपर्थ्यो क्या। र गाइस म चाहिँ यो बाटो किन आउँछु भन्दाखेरि चाहिँ नि गाइस मलाई चाहिँ यो बाटो कुदाउनु मजा आउँछ त, त्यही भएर बाटो दामी छ त गाइस, अरू जग्गाको हेरिकन त। 250 250 दुइटै 250 रहेछ होइन गाइस। अस्ति नै हामी घुम्न आउँदाखेरि चाहिँ यहीँ नै खाएको थियौँ होइन हामीले उयो खाना चाहिँ यो दोकानमा राम्रो थियो, दामी थियो खाना चाहिँ, तर मन पर्यो मलाई, मन परेको थियो मलाई खाना चाहिँ। र यो जग्गाको नाम चाहिँ थाहा भएन मलाई, काली झोडा के भन्छ होला सायद, त्यस्तै भन्छ जस्तो लागेको थियो। र गाइस हेर्नुहोस् अम्बो खोला चाहिँ। र गाइस अब चाहिँ हामी टिस्टा पनि आइपुग्न आँट्यो हो। ओह्रालो त हामी हुन्छ हुन्छ लाग्यो ल। र गाइस म चाहिँ यहाँबाट ओह्रालो हो होइन। र गाइस आजको चाहिँ भ्लग अलिक साह्रै लामो भयो होला होइन। र अब चाहिँ म चाहिँ अब माथि एकछिन भ्यू पोइन्टमा गएर चाहिँ के के खान्छु हो, अब के के हुन्छ खान्छु, अन्त चाहिँ जान्छु घर, अनि त्यहाँबाट चाहिँ जान्छु। ए आन्टी आफ्नै फिल्डमा रहेछ।
ल गाइस, अहिले चाहिँ म चाहिँ पेसोक रोड आइपुगेँ हो। अनि यहाँबाट चाहिँ म उकालो जानुपर्ने हुन्छ, उकालो जाँदैछु। के चबाएको आमा गाईहरू। आमा, 3 नम्बर पनि दामी तान्दैछ त हौ आज त। ए होइन, म एक्लै छु नि त साथी। र मेरो चाहिँ के भन्नुहोस् त गाइस, मेरो चाहिँ यो माउन्ट र फोनले गर्दाखेरि चाहिँ हेलमेट तल झुन्डिन्छ कि, अन्त माथिबाट आएको गाडीहरू देख्दिनँ नि त। अनि त्यही कारण अलिक केयरफुल्ली चलाउनुपर्छ। BR 20। रड रहेछ, रड। यस्तो गाडीहरूलाई चाहिँ चल्दिहाल्नुपर्छ ओभरटेक गरेर गाइस। र यहाँ रोकिदिउँ एकछिन। र गाइस, म चाहिँ अहिले यहाँ भ्यू पोइन्ट आइपुगेँ होइन, I love view point लेखिरहेको छ हो। अहिले यहाँ आइपुगेँ। र मेरो आज सर्भिसिङमा चाहिँ के के चेन्ज भयो भन्दाखेरि चाहिँ नि गाइस, यो चेन्ज भयो, यो गरेँ होइन, यो होइन, यो चेन्ज गरेँ, के हो खोसिरहेको छ त अलिकति त, यो गरेँ होइन, अनि यो गरेँ। अनि यसको चाहिँ कति 1400 कति रुपियाँ थियो हो गाइस। अनि यसको चाहिँ 200-300 कि कति रुपियाँ थियो हो यसको चाहिँ। अन्त त्यही सर्भिसिङको चाहिँ मेरो कति, सर्भिसिङको चाहिँ 1400 कति आएको थियो होइन। अनि अरू पनि यसमा कुनै के केहरू पनि हालेँ, त्यसको लागि चाहिँ त्योहरू गरेर चाहिँ 3500हरू जस्तो आएको थियो सर्भिस कस्ट चाहिँ आज मेरो। सर्भिस कस्ट होइन, अब योहरू पनि चेन्ज गरेर चाहिँ सर्भिस कस्ट खालि त तपाईँको 1400 कति आएको थियो हो। त्यही हो। ल त गाइस, अब सिधै मेरो मोटो भ्लगमा भेटौँ है। र गाइस, अब चाहिँ म चाहिँ यहाँबाट निस्किएको है। अनि यहाँ चाहिँ मैले अलिअलि खाना खाएँ। अनि त्यो अगाउने घरको त होइन, अलिअलि चाहिँ खाएँ हो।